नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु साउन्ड नेपाल युट्युब च्यानलमा। म प्रदीप भण्डारी। तपाईलाई अवगत नै छ कि पछिल्लो समय नेपाली लोकभाकाले धेरै नै फड्को मार्दै गइरहेका छन्। यस्तै आजभोलि निकै चर्चामा रहेको लोकभाका हो गलबन्दी। लोकगायक प्रकाश सपुत र गायिका शान्तिश्री परियारको स्वर रहेको यस गीतको शब्द तथा सङ्गीत गायक सपुतकै हो। यस गीतले अहिले देश तथा विदेश नै हल्लाइरहेको छ। यहाँसम्म कि अहिले यस गीत नसुन्ने सायदै होलान्। हरेकको मुखमा झुन्डिएको छ गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। तर यो गीत जति चर्चामा पुगेको छ त्यति नै विवादमा पनि परेको छ। पुराना सर्जक शम्भु राईले यस गीतको सङ्गीत आफ्नो पुरानो देउसी भैलोको गीतसँग मिलेको भन्दै चोरीको मुद्दा समेत हालेका छन्। राईले गायक सपुतलाई सङ्गीत चोरीको मुद्दा त हाले, तर यहाँ बीचमै एउटा ट्विस्ट पनि थपिएको छ। सर्जक राईले मुद्दा हालेपछि अब जे गर्दो हो कानुनले नै गर्दो हो। तर एकजना फेसबुकमा सुभाष मङ्गुल नाम गरेका व्यक्तिले गायक सपुतलाई भन्नु नभन्नु गाली गरेका छन्। उनले आजको दिनसम्म आएर पनि जातको कुरा लिएर सपुतलाई कामी भन्दै गाली गरेका छन्। उनले स्ट्याटसमा लेखेका छन्, जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएरै जात जनाउँछ भनेको हो रहेछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन् आफै ठुलो कुरा गर्ने र अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भन्नेको कामीको मानसिकता पनि दलित नै रहेछ। यस्तै उनले फोटो समेत पोस्ट गरेर फोटोमा लेखेका छन्, अर्काको गीत चोर्ने कामी। यो स्ट्याटस हेर्दा अनि पढ्दा लाग्छ सायद सुभाषजीमा अलिकति ज्ञानको कमी भएकै हो कि। यदि त्यसो हो भने सुभाषजीलाई कोही अग्रजहरूबाट केही पाठ सिक्न म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। यस गीतबारे अहिले कोही पक्षमा टीका टिप्पणी गर्दैछन् भने कोही विपक्षमा। यो गीतको विवादबारे सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत प्रश्न उठेको छ। बैठकमा बोल्दै काङ्ग्रेसका सांसद मिन विश्वकर्माले गायक प्रकाश सपुतलाई शम्भु राई र उनका मतियारले जातीय रूपमा नीच गाली गरेको भन्दै उनीहरूलाई जातीय भेदभाव अनुसार कारबाहीको माग समेत गरेका छन्। अन्यथा सिङ्गो दलित समुदाय आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्।
सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छु कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्न पर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। गाउँघरमा, रोदीघरमा, रतेौलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वतस्फूर्त गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, समुदायसँग मेल खाने त कुरै होइन। तर विडम्बना, एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ, नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। त्यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्न थुप्रै मान्यज्यूहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलगडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्ति श्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।